म खेल्ने मान्छे भएर होला, बोल्न चाहिँ अलिक अप्ठ्यारो लाग्छ मलाई चाहिँ। खेल्न जति पनि मेरो फ्यानहरू, मलाई माया गर्नेहरू, सबैको अगाडि चाहिँ म खेल्न चाहिँ एकदम कम्फोर्टेबल हुन्छु। धेरै फ्यानहरू आउनुभयो भने चाहिँ एकदमै रमाइलो हुन्छ कि खेल्नको लागि। तर बोल्न भनेपछि चाहिँ एकदमै डर लाग्छ क्या, अब के बोल्ने हुन्छ, त्यही भएर नबोलिकन बसेको हो। हजुर। मेरो चाहिँ आज कन्ट्र्याक्ट भयो, तर म ड्रिम अन फ्यामिलीसँग चाहिँ अस्तिदेखि नै कनेक्ट थिएँ। अनि म तिन चार दिनै, दुई तिन दिनै म उहाँहरूसँग बसेँ, कुराहरू गरेँ, अनि भिडियो सेसनहरू भयो, फोटो सेसनहरू भयो। त्यो हुँदाखेरि चाहिँ मलाई रमाइलो भयो कि। अब म बिहान ट्रेनिङ गर्थेँ अनि बेलुका आएर यहाँनिर सुटहरू गर्थेँ, तर मलाई त्यो थाकेको जस्तो कहिले पनि फिलै भएन क्या, किनकि एकदमै ड्रिम अन फ्यामिली चाहिँ एकदमै मलाई राम्रो लाग्यो। हरेक कुरामा सपोर्ट गर्नुहुने, हँसाइराख्नुहुने, मलाई अब केही कुरा गाह्रो छ भने एकदम कम्फर्टेबल बनाइदिने क्या मलाई। अनि त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि रमाइलो भइरहेको छ।
यो हो खेलाडी,